नेपाली फिल्म गोर्खा वारिअर दक्षिण कोरियामा प्रदर्शन हुने भएको छ। वितरण कम्पनी मुभमेन्ट पिक्चर्स कर्पोरेसनले फिल्मको कोरियाली संस्करणको पोस्टर सार्वजनिक गरेको छ। निर्देशक मिलन चाम्सका अनुसार यो फिल्म सन् 2024 भित्र दक्षिण कोरियामा प्रदर्शन हुनेछ। कोरियाली भाषामा स्वराङ्कन भएको फिल्मलाई त्यहाँ अङ्ग्रेजी सबटाइटलमा रिलिज गरिँदैछ। पहिलो पटक कुनै पनि नेपाली फिल्म कोरियाली भाषामा रिलिज हुन लागेको हो। वार जनराको फिल्म भएकाले मुभमेन्ट पिक्चर्सले चासो देखाउँदै गत वर्ष यसको वितरण अधिकार खरिद गरेको थियो। मिनिमम ग्यारेन्टी शर्तमा फिल्मको अधिकार उक्त कम्पनीले खरिद गरेको थियो। कोरियाली वितरण कम्पनी वार जनराका फिल्ममा चासो राख्दा रहेछन्। उनीहरूको यो चासो अनुसार नै फिल्म त्यहाँ प्रदर्शन हुन लागेको हो, निर्देशक चाम्सले भने। फिल्म रिलिजको समयमा निर्देशक चाम्स, अभिनेता रितेश चाम्स र निर्माता सुमन राई सियोल जाने भएका छन्। निकट भविष्यमा अफगान र बर्मा युद्धको कथावस्तुमा फिल्म बनाउन लागि जानकारी निर्देशक चाम्सले दिए। चाम्स निर्देशित फिल्म वर एन्ड वधु नेपालमा भदौ 14 गते प्रदर्शन तयारीमा छ।